हजुर दर्शक नमस्कार भन्न चाहन्छु सम्पूर्ण बिबी बङ्गुर फार्म हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई। आज भने म के अलिकति फरक जानकारी दिन गइरहेको छु र यो जानकारी के छ भने यो हामीले भर्खर जन्मदै गरेका बङ्गुरको पाखाहरूलाई कसरी केयर गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भर्खर जन्मेको, यो चाहिँ एक घन्टा पनि कम्प्लिट भएको छैन हैन। भर्खर जन्मेर भ्याइसक्यो। र तपाईँले देख्न सक्नुहुन्छ भर्खर जन्मिँदै गरेको पाठालाई चाहिँ अलिकति तापक्रम चाहिँ एकदम कम हुन्छ, त्यही भएर चाहिँ अलिकति यस्तो ड्रमभित्र राख्नु होला। अलिकति अहिले त मौसम ठिक छ र पनि के छ भने अलिकति रातिमा भयो भने अझै पनि चिसो हुन्छ, त्यही भएर देख्न सक्नुहुन्छ बल्बको होल्डर हामीले झुन्डाएका छौँ। त्यस पछाडि एकछिन चाहिँ मजाले आमाको दुध खायो भने त्यो भित्र राखिदिनुहोस् होइन। त्यो भएपछि उनीहरूलाई त्यति साह्रो हुँदैन। र अहिले त ठिक छ, बिहान छ, बिहान भयो भने के बिहानमा त घाम पनि मजाले हल्का लगाइरहेछ, त्यो कारणले बच्चाहरू पनि जे होस् मजाले तन्दुरुस्त छन्। र अलिकति कमजोर भयो जस्तो देखिने, अलिकति उनीहरूलाई चाहिँ अलिकति चिसो फिलिङ भयो भने चाहिँ हामीले चाहिँ यिनीहरूलाई अलिकति तातो होस् भनेर हिटको लागि चाहिँ अलिकति बल्बहरू बालिदिनुपर्छ। त्यसो गऱ्यो भने राम्रो हुन्छ। भर्खर भ्याएर सके, यो चाहिँ नौवटा बच्चा छ होइन। र अर्को कुरा के छ भने यिनीहरू जन्मिँदाखेरि चाहिँ अलिकति हामीले यो पाखाको यो पुच्छर हुन्छ नि, यो चाहिँ अलिकति लामो हुन्छ, यो काटिदियो भने एकदम राम्रो हुन्छ। किनभने बच्चाहरू टोकाटोक गर्ने र अलिकति सानैदेखि अलिकति टोक्ने गर्छ र केही पाएन यिनीहरूले टोक्ने भनेको कान र पुच्छर हुन्छ। त्यही भएर हामीले पुच्छर काटिदियो भने चाहिँ राम्रो हुन्छ। र अहिले सुरुमै हामीले चाहिँ यिनीहरूलाई काटिदियो भने पनि केही फरक पर्दैन, किनभने पछि ठुलो भएपछि पुच्छर पनि अलिक ठुलो हुन्छ र दुख्ने र खुनहरू अलिक धेरै जाने जस्तो हुन्छ। त्यही भएर सानैमा काटिदियो भने राम्रो हुन्छ। र यो नौवटा भएको र यो हाम्रो यो पहिलो बेटमा जन्मेको पाठा हो होइन। देख्न सक्नुहुन्छ निकै राम्रो छ, त्यस्तो उ छैन, राम्रो छ, वेटी छ होइन। र अरू भिडियोहरू लिएर पनि उपस्थित हुनेछु। हस्, धन्यवाद। आजलाई सेयर सब्सक्राइब।